हेलो मेरो दाजु भाउजू, कतिखेर आउनुभएको?
यस मेरो भाइ, हामी भर्खर आइपुगेको।
अनि हातभरि फुल बोक्नु भएको छ। यहाँ हाम्रो दिदीहरू सिस्टरहरूले एकदम फोटो सेसन गर्दै हुनुहुन्छ।
यो सबैजना हेर्ने दर्शकहरूलाई।
वाउ, हेलो नानी, चियाको बुट्टामा बस्नुभएको रहेछ त, कति मजाले। हेलो, हाई गरिदेऊ न।
हेलो साथीहरू, मेचीनगरको भाइरल टी गार्डन सतीघट्टा जाने हैन र? जाने भए आउनुहोस् काकरभिट्टा। काकरभिट्टाबाट हजुरहरूले क्याम्पस रोड पक्रेर सिधै तल ओह्रालोतिर लाग्नुपर्ने हुन्छ। ओह्रालो लाग्दै गर्दाखेरि तपाईलाई केही दुविधा हुँदैन। हजुरहरूले पिचको बाटो पाउनुहुनेछ। पिचबाट सरर जाँदै जाँदा टी गार्डन भेट्नुहुनेछ। टी गार्डनको सिधा बाटो गफ गर्दै जान सक्नुहुनेछ। राम्ररी आराम तरिकाले जाँदै गर्दाखेरि हजुरले नेपाल र भारतको सिमाना पनि भेट्नुहुनेछ र सशस्त्र क्याम्प पनि हजुरहरूले देख्नुहुनेछ। गफ गर्दै साथीभाइसँग यताउति कुरा गर्दै जाँदै जाँदाखेरि हजुरहरू ट्याक्कसँगले ठाउँमा पुग्नुहुनेछ।
हेलो गाइज, हामी भाइरल रुखमा पनि आइसक्यौँ भर्खरै। एकदम बाटो सजिलो छ, सरर काकरभिट्टाबाट तल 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 सतीघट्टातिर आउनुपर्छ। सतीघट्टाको ट्याक्क राइट साइडमा तपाईँले देख्नुहुन्छ। धेरै नै भिडभाड भइसकेको छ। यहाँ दोकानहरू पनि खोलिसकेको रहेछ। जस गाउँलेहरूलाई व्यापार बिजनेस गर्न सजिलो भएको छ। भाइरल रुखमा भाइरल ठाउँमा सबैजना आउनुभएको रहेछ।
चप खाँदैछौँ गाइस, भाइरल रुखमा बसेर।
हजुर हजुर, चप खाँदै हुनुहुन्छ भाइरल रुखको छेउमा बसेर। यहाँ दोकानहरू पनि राखिएको रहेछ। गाउँलेहरूलाई पनि व्यापार बिजनेस गर्न धेरै नै सजिलो भएको छ, राम्रो व्यवस्थित हुँदैछ।
गाइस, हामी चाहिँ
तपाईँहरू कहाँबाट आउनुभएको साथी?
हामी यहीँ कालीखोला सरस्वती टोलबाट।
ए हजुर, कहाँबाट?
हामी तेलपानीबाट आएको, तेलपानी।
तेलपानीबाट। ए उहाँ तेलपानीबाट आउनुभएको। तपाईँहरू त यहीँको होला, काकरभिट्टाकै।
हजुर, हामी पनि काकरभिट्टा क्या।
यहीँ बाउ छोरा पनि आएको छ, दुईजना बाउ छोरा मजाले घुम्नु आएको छ। यहीँ भाइरल रुखमा चट्टसँगले फोटोसोटो खिच्नु सबैजना आइसक्नु भएको छ रमाइलो गर्न। गाइजहरू, भाइरल रुख चाहिँ यही नै हो। फुलहरू एकदमै ढकमक्क फुलेको छ। कस्तो ब्रेक हान्दैन। हेलो, कतिखेर आएको? अघि नै आएको? ल, फर्किनु लागेको? तपाईँहरू कहाँबाट हो?
हामी बिर्तामोडबाट।
बिर्तामोडबाट हो?
हजुर।
ए मेरो भाइ आरामै? ब्रदर हजुर कहाँबाट होला?
म इटाबाट हजुर।
इटाबाट। ए यहाँ फोटोहरू डान्सहरू भइरहेछ हाम्रो दिदीहरूको।
ल एकछिन है, के पो भयो?
तपाईँ कतिखेर आउनुभएको? भर्खरै आउनुभएको? ए यहाँ जताततै फोहोर मैला भएको छ, सरसफाइलाई ध्यान दिनुपर्ने हुन्छ। फोटो पनि खिच्ने हो, रमाइलो पनि गर्ने हो, तर यो सरसफाइलाई चाहिँ राखिदिनु पर्यो। यो प्लेसमा धेरै नै फोहोर एकदम नराम्रो कुरूप देखिनु थालिसकेको रहेछ। दर्शक महानुभावहरू, हजुरहरू आउँदाखेरि चाहिँ यो फोहोर मैला चाहिँ नगरिदिनु होला। जताततै फोहोर मैला फ्याँकेर एकदमै नराम्रो देखिएको छ। यति राम्रो सुन्दर ठाउँ, फुलहरू फुलिरहेछ, तर फोहोर मैला गरेर एकदमै नराम्रो भएको छ।
हाई,
हेलो,
भाइरल पारिदिनु।
तिमी कहाँबाट आएको?
बिर्तामोड।
बिर्तामोडबाट।
हजुर,
बिर्तामोडबाट आउनुभएको रहेछ। ल ए हो, दिदीहरू आन्टीहरू कहाँबाट आउनुभएको?
हामीहरू यता बिचकामतबाट आएको।
यहीँबाट हो? ए, यहाँ हाम्रो दिदीहरू सिस्टरहरूले एकदम फोटो सेसन गर्दै हुनुहुन्छ।
यो सबैजना हेर्ने दर्शकहरूलाई
वाउ,
फेमस चाहिँ हुनुहुन्छ नि।
फुलमा रमाउन सबैजना आउनुभएको छ। यहाँ फोटो जाँदै रहेछ, डिस्टर्ब भयो होला। कहाँबाट आउनुभएकोहरू हजुरहरू?
हामी भद्रपुरदेखि।
भद्रपुरदेखि आउनुभएको है? ए हुन्छ। हेलो नानी, चियाको बुट्टामा बस्नुभएको रहेछ त, कति मजाले। हेलो, हाई गरिदेऊ न।
यता चाहिँ कहाँ छिर्नु छ यहाँ ठाउँ?
हेर सबै फोहोर खाएर यहीँ फ्याल्दिएर यार एकदमै फोहोर भएको छ। यो फोहोर चाहिँ नगरिदिनु होला दर्शक महानुभावहरू, सज्जनवृन्दहरू। यहाँ फोटो सेसन चल्दो रहेछ, एकदम राम्रो।
नानी राखेर प्रपोज हुन्छ त।
फुल धेरै नै राम्रो छ, असाध्यै राम्रो छ। फुल ढकमक्क रुखभरि फुलेको छ। नमस्ते दाजु दिदीहरूलाई, हजुरहरू कहाँबाट आउनुभयो होला?
नमस्ते, हामी त यहीँको लोकल हो सर।
स्थानीय बासिन्दा हामी।
स्थानीय नै हो।
हजुर,
अहिले यहाँ निकै फोहोरहरू पनि निकै बढेको रहेछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ हाम्रो अब वडाले विशेष होइन
यस्तो नगरिदिनु पर्ने, सबैले ध्यान दिनुपर्छ।
नगरिदिए त्यो राम्रो हो।
उयो गर्नु पर्यो। अब पहल डस्टबिनहरू ठाउँ ठाउँमा राखिदिएर एउटा सूचना बोर्ड समेत टाँसिदिएर चाहिँ गरिदिँदाखेरि एकदम राम्रो हुन्थ्यो कि भन्ने।
हजुर राम्रो हुन्थ्यो। हुन्छ, हस् त, धन्यवाद। साथीहरू, फुल चाहिँ एकदमै राम्रो ड्याम्मै फुलेको छ रुखभरि। हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ फोटो खिच्न, रमाइलो गर्न। हजुरहरूको फ्यामिली लिएर आउनु सक्नुहुन्छ, साथीभाइहरू लिएर आउनु सक्नुहुन्छ, धेरै नै राम्रो छ। तर आउँदाखेरि चाहिँ यहाँ हजुरहरूले लिएको सामानहरू, खानेकुराहरूकोबाट निस्केको फोहोरहरू, प्लास्टिकहरू, त्यो चाहिँ एकदम व्यवस्थित गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। मेरो साथी पनि आएको रहेछ। कतिखेर आएको?
भर्खर 10 मिनट जति भयो हौ।
ए 10 मिनट जति भयो। परिवारसँग आएको?
परिवारसँग सपरिवार
ए, अहिले यो निकै भाइरल भएको रहेछ नि यहाँको ठाउँ, यो रुखहरू।
भाइरल भइएको, नजिकको मान्छे ढिलो परियो।
ठिकै छ, नजिकको मान्छे बिस्तारै आउँदा पनि भएको छ, तर यहाँ फोहोर चाहिँ गरिदिनु भएन। हेर त, फोहोर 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 एकदमै फोहोर गरेको छ।
फोहोर चाहिँ हो, फोहोर चाहिँ सफा गर्नुपर्ने हो,
यहाँको आउने भिजिटर्सहरूले एकदमै फोहोर गरिदिएको छ। यो फोहोर चाहिँ गरिदिनु भएन। यो आफूले खाएको कुराहरू, आफ्नो लिएको प्लास्टिकहरू, के के नि गुट्काहरूको खोलहरू त्यो गोजीमा हालेर हुन्छ कि प्लास्टिकमा थुपारेर कहीँ लगेर व्यवस्थित गरिदिनु पर्यो, डस्टबिनमा राखिदिनु पर्यो।
व्यवस्थित गरिदिनु पर्यो, डस्टबिनमा राखिदिनु पर्यो।
यो एकदमै नराम्रो कुरा है यो फोहोर गरिदिनु चाहिँ।
यसको लागि चाहिँ हामीले पनि जनचेतना दिनु पर्यो।
जनचेतना त दिनै पर्ने हुन्छ। ल इन्जोय गर्नु है त, बाई।
ल यार, ल ओके, ल गुड बाई।
भर्खर आएको भाइहरू?
हजुर। लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहोस् होला।
भर्खर आएको? ल
धन्यवाद।
भाइहरूको चाहिँ यहीँ स्थानीय बासिन्दा नै हो। भाइहरूले चाहिँ अब यो जति पनि फोहोरहरू गरेको छ नि यहाँ, यसलाई चाहिँ कसरी यो
त्यो हामीले बोरा राखिदिएको त, त्यो बोर्ड टालिदिएको, त्यो बोराहरू सबै हामीले टालिदिएको।
यो चाहिँ एकदमै एकदमै नराम्रो देखिएको छ। यहाँको वातावरणदेखि लिएर यहाँको सबै कुरा दृश्यहरू एकदमै फोहोरले गर्दा नराम्रो देखिएको छ। यसलाई चाहिँ व्यवस्थित गराइदिने काम के हुन्छ, कसरी हुन्छ, त्यो चाहिँ गरिदिनु पर्यो है त।
ओके ओके, वडालाई पनि कुरा गरेको छ, 5वटा बाल्टी दिन्छन् अरे।
ए वाडालाई पनि गरेको छ, ए राम्रो कुरा हो यो।
गरेको छ, अहिले अब राखिदिन्छन् अरे।
ए ल,
ल हुन्छ।
हेलो मेरो दाजु भाउजू, कतिखेर आउनुभएको?
यस मेरो भाइ, हामी भर्खर आइपुगेको।
अनि हातभरि फुल बोक्नु भएको छ।
अनि फुल यहाँनिर यसो भेट्यौँ र नि,
ए फुल चाहिँ टिप्ने काम नगरिदिनु है।
टिपेको होइन, एउटा कसले हो पनि टिपेको रहेछ। अनि उहाँहरूले बनाइसक्नु, हामीले पनि मागेको, फाल्नुभन्दा बोकेर लानु न भन्न थाल्नु भयो।
फुल टिप्ने काम नगरिदिनु र त्यहाँ एकदमै फोहोरहरू भएको छ।
फुल चाहिँ एकदमै फोहोर चाहिँ गर्नु भएन।
फोहोरहरू ए फर्स्ट टाइम आएको, हाम्रो बहिनी फर्स्ट टाइम आएको अरे।
हामी त फर्स्ट टाइम आएको।
फर्स्ट टाइम आएको भएर त अनि।
अझै उहाँ पर त धेरै फोहोर छ।
भरे युट्युबमा हेरौँला।
हुन्छ दाजु, हस् त। लु हाम्रो दिदी पनि आउनुभएको रहेछ। कतिखेर आउनुभयो?
भर्खर आएको, भाइरल ठाउँमा आएको, घुम्नु आएको, सबैजना आउनु यहाँ भाइरल ठाउँ छ, राम्रो ठाउँ छ।
भाइरल ठाउँमा आउनुभएको? फोहोर चाहिँ नगरिदिनु है, एकदमै उहाँ फोहोर गरेको रहेछ मान्छेहरूले।
फुल पनि नटिप्नु भन्न, फुल पनि नटिप्नु।
फुल नटिप्नु, फोहोर नगरिदिनु है सबैजनाले। सबैजनाले फोहोर नगरिदिनु होला, फुलहरू नटिपिदिनु होला। दिदी सुन्नु न दिदी, यहाँ के पाक्दैछ?
चप 5 रुपियाँ गोटा।
चप कसरी हो? 5 रुपियाँ गोटा है। तपाईँहरूको व्यापार पनि राम्रै चल्दैछ होइन? चल्नु पर्यो नि यस्तो भाइरल भएपछि त अलिअलि व्यापार बिजनेस बढ्नु पर्यो गाउँठाउँको। मेरो दाजु मेरो भाउजू पनि आउनुभएको रहेछ। Hello hello hello, कतिखेर आउनुभयो?
भर्खर आउँदै गरेको।
भर्खर आउनुभएको भाइरल ठाउँमा। ल है फोटोसोटो खिच्नुपर्छ एकदम। तर यहाँ फोहोरहरू गरेको रहेछ कि, फोहोरहरू चाहिँ जथाभावी नगरिदिनु होला र फुलहरू नटिपिदिनु होला।
त्यो भाइले भनिरहेको छ त्यत्रो फुलहरू व्यवस्थापन गर्नुपर्छ भनेर।
हजुर ल हुन्छ दाजु, इन्जोय गर्नु है।
ओके।
भर्खर आउनुभयो? ए हुन्छ। हेलो गाइस, हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र नेक्स्ट भिडियो लिएर फेरि चाँडै नै आउँदैछु। लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।